झिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभे मन पापी भुतुक्कै भए।
जहाँ हुन्छन् डिकिला त्यहाँ हुन्छ तहल्का। डिकिला शेर्पालाई चिन्नुहुन्छ? डिकिला शेर्पाको बारेमा हामीले उनी कसरी पपुलर भइन्, उनको चर्चा केमा छ भन्ने भन्दा पनि भोइस अफ नेपालमा डिकिला शेर्पाको इन्ट्रीसँगै दावा तामाङको प्रस्तुति नै रोकिएको कुराको चर्चा गर्दैछौँ। योभन्दा पहिले पनि डिकिला शेर्पाको बारेमा सम्भवतः धेरैलाई थाहा छ होला। यदि थाहा छैन भने त्यो कुरा उनी केबाट चर्चामा आएकी हुन् र कसरी चर्चामा आइन् भन्ने कुरा हामी तपाईँलाई भन्न चाहन्नौँ। तपाईँ यदि अहिले इन्टरनेटको दुनियाँमा हुनुहुन्छ भने डिकिला शेर्पाको नाम सर्च गर्नुहोला, उनी कसरी चर्चामा छिन् भन्ने कुरा तपाईँ पक्कै पनि थाहा पाउनुहुनेछ। उनी एकदेव लिम्बूको झिमझिमाउने आँखा बोलको गीतमा अभिनय गरेर निकै चर्चामा आएकी एक मोडल हुन् र उनकै गीतको जुन प्रस्तुति दिँदै थिए दावा तामाङले, झिमझिमाउने आँखा बोलको गीत गाउने समयमा नै उनको इन्ट्री हुन्छ भोइस अफ नेपालमा। भोइस अफ नेपाल सिजन 6 मा दावा तामाङ कोच उदयका प्रतिस्पर्धी हुन् र कोच उदयको टिमबाट प्रतिनिधित्व गर्दै अहिले लाइभ सोसम्म पुगेका उनै प्रतिस्पर्धीको आवाज नै रोकिन्छ जब डिकिला स्टेजमा चढ्छिन्, उनी गाउन बन्द गर्छन्। र योभन्दा पहिले यदि उनलाई नकआउट राउन्ड, त्यसै गरी ब्लाइन्ड अडिसन, त्यसै गरी ब्याटलमा हुन्थ्यो भने उनी यहीँबाट आउट हुने सम्भावना उत्तिकै थियो। उत्तिकै भन्दा पनि हुन्थ्यो नै, किनभने त्यहाँनिर कोचको हात हुन्थ्यो प्रतिस्पर्धीलाई अगाडि बढाउने या त्यहीबाट विदाई गर्ने भन्ने कुरा चाहिँ सम्पूर्ण अधिकार कोचसँग नै हुन्थ्यो। र पक्कै पनि उनको त्यो गीत उनले जसरी स्टेजमै बिर्सिएका थिए त्यो हिसाबले चाहिँ उनको त्यहीँनिर विदाई हुन्थ्यो। तर यहाँनिर अहिले लाइभ सोमा आइसकेपछि सबै हात तपाईँ हाम्रो हातमा छ उनलाई विदाई गर्ने या अझै अगाडि बढाउने भन्ने कुरा। हुन त कुनै पनि प्रतिस्पर्धी अर्थात् मान्छे भइसकेपछि जसको पनि गल्ती हुन्छ र प्रतिस्पर्धीले पनि त्यहाँनिर लिरिक्स बिग्रिए भनेर माफी दिने एउटा ठाउँ त छँदैछ, तर दर्शकहरूले माफी नदिन पनि पाउँछन्, किनभने एउटा प्रतिस्पर्धामा गइसकेपछि लाइभ सोसम्म पुगिसकेको व्यक्तिले त्यसरी लिरिक्स बिर्सिएर प्रस्तुति नै रोकिनुमा उनको दोष हुन्छ भन्ने सोच्ने दर्शकहरूले त्यसरी हेर्न पनि सक्छन्। होइन, ब्लाइन्ड अडिसनदेखि राम्रो प्रस्तुति दिँदै आएका छन्, ब्लाइन्डबाट ब्याटलमा आए, ब्याटलमा कम्पिटिसन गरेरै नकआउटमा पुगे, नकआउटमा झन् दह्रो कम्पिटिसन गरेर लाइभ सोमा पुगे, उनलाई चाहिँ एक चान्स दिनुपर्छ भन्ने सम्झियो भने त्यो पनि दर्शककै हातमा छ। तर त्यहाँनिर अहिले डिकिला जसरी आइन् त्यहाँनिर भोइसका होस्ट सुशील नेपालले पनि डिकिलाको इन्ट्रीसँगै उनको आवाज रोकिएको हो भनेर फेरि पनि अर्को चान्स दिएका थिए। उनलाई त्यहाँनिर अर्कोचोटि गीत गाउन दिएन, अर्थात् गीतलाई दोहोऱ्याएर गाउन दिएन, तर डिकिलाको अपमान नहोस् र उनले नै जुन नृत्य गरेको गीतमा चाहिँ उनी स्टेजमा आइसकेपछि उनको लागि थोरै भए पनि गाइदिनुपर्छ भनेर भनिसकेपछि उनले फेरि गाइदिएका थिए। र यो विषयमा चाहिँ हामीले धेरै चर्चा परिचर्चा गरिरहनुभन्दा पनि डिकिला शेर्पा आइन्, भोइसको शोभा बढ्यो र त्यहाँनिर त्यसै गरी जुन प्रतिस्पर्धी दावा तामाङ थिए उनको बारेमा चाहिँ तपाईँ अब कसरी उनलाई सजेस्ट गर्नुहुन्छ, अर्थात् उनलाई सपोर्ट गर्नुहुन्छ या सपोर्ट गरेका हातहरू पछाडि तान्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको हातमा रहेको छ। र आजको विषयवस्तुप्रति तपाईँको मनमा लागेको कुरा तलको कमेन्ट बक्समा छोड्नुहोला भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।